यही जेठ 28 गतेदेखि राजधानीको भृकुटी मण्डपमा दशौं शैक्षिक मेला सुरु हुने भएको छ। नेपाली शैक्षिक परामर्श संघले आयोजना हुन लागेको मेलामा शैक्षिक सामग्रीको प्रदर्शनी तथा शैक्षिक गतिविधिको सञ्चालन हुने आयोजकले जनाएको छ। शैक्षिक परामर्श संघ इकानले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी मेलाको तयारी पूरा भएको जनाएको छ। नेपाली विद्यार्थी तथा अभिभावकलाई लक्षित गर्दै आयोजना गर्न लागेको आयोजकले जनाएको छ।
विश्व ग्लोबल भिलेजको रूपमा परिवर्तित भइरहेको यो वर्तमान परिप्रेक्ष्यमा नेपाली विद्यार्थीहरूलाई विदेशी एवं विदेशी शिक्षा प्रणाली तथा प्राप्त योग्यताको भावी सम्भावना एवं अवसरहरू जस्ता विषयमा पर्याप्त सूचना प्रवाह गर्नुका साथै स्वदेशी तथा विदेशी शैक्षिक संस्थाहरू, विश्वविद्यालयहरू र त्यहाँ प्राप्त हुन सक्ने छात्रवृत्ति सुविधा एवं गुणस्तरीय शिक्षामा नेपाली विद्यार्थीहरूको समुचित पहुँचको लागि परामर्श सेवा प्रदान गर्ने हाम्रो उद्देश्य एवं दायित्व हो।
मेलामा शैक्षिक परामर्श व्यवसाय, विद्यालय, शैक्षिक संस्थाहरू, विदेशी शैक्षिक संघ संस्थाको सहभागिता रहने भएको छ। मेलामा विश्वमा प्रसिद्ध विश्वविद्यालय, शैक्षिक संस्थाका प्रतिनिधिहरूले आधुनिक शिक्षाको विषयमा प्रवचन तथा प्रचार प्रसार गरिने बताएको छ। जेठ 28 गतेदेखि 31 गतेसम्म सञ्चालन हुने मेलामा देशभरका शैक्षिक परामर्शदाता संस्थाहरू सहभागी हुने आयोजकले जनाएको छ।